नेकपा एमालेका महासचिव शंकर पोखरेलले समाजमा देखिएको असन्तोषको एउटा कारण सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदाको परिणाम रहेको बताएका छन्। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको सामाजिक सुरक्षा वर्तमान अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा देखिएको अराजकता, असहिष्णुताले देश र राष्ट्रप्रतिको लगाव कमजोर बनाउँदै लगेको बताए। त्यसलाई सुधार गर्ने सशक्त माध्यम सामाजिक सुरक्षा कार्यक्रम हुन सक्ने उनको भनाइ थियो। एसियाली समाज सामाजिक र पारिवारिक सम्बन्धमा आधारित भए पनि क्रमशः सूचना र प्रविधिको तीव्रताका कारण विघटनतर्फ गइरहेको बताए। भविष्यप्रतिको सुरक्षाबोध नागरिकमा पैदा गर्न सके सामाजिक मूल्य, सांस्कृतिक मान्यतातर्फ फर्काउन सकिने उनले गरे।
आज हाम्रो समाजमा जुन प्रकारको असन्तोष छ, त्यो असन्तोषका पछाडिको कारण भनेको सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदाको परिणाम पनि होला भन्ने म ठान्दछु। समाजमा जुन प्रकारको अराजकता, एक प्रकारको असहिष्णुता, पछिल्लो समय अझ भन्ने हो भने आफ्नो राष्ट्रप्रतिको, देशभक्तिप्रतिको लगाव नै कमजोर भएर जाने, आफ्ना सांस्कृतिक मूल्य मान्यताहरूप्रति नै अनास्था र अविश्वास प्रकट गर्ने जुन प्रकारको प्रवृत्ति देखा परेको छ, त्यो प्रवृत्तिलाई सुधार गर्ने एउटा सशक्त माध्यम सामाजिक सुरक्षा कार्यक्रम हुन सक्दछ भन्ने मलाई लाग्दछ। किनकि हाम्रो एसियाली समाज भनेको चाहिँ अब सामाजिक सम्बन्धमा आधारित समाज हो, पारिवारिक सम्बन्धमा आधारित समाज हो। तर क्रमशः यो सूचना प्रविधिको विकास भए सँगसँगै हाम्रो सम्बन्धहरू, मूल्यहरू, पारिवारिक सम्बन्ध र पारिवारिक मूल्यहरू विघटनको प्रक्रियामा तीव्रताका साथ अगाडि बढिरहेका छन्।
महासचिव पोखरेलले अनौपचारिक क्षेत्र असङ्गठित रहेका कारणले उत्पन्न भएको समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गरे। श्रमिक पञ्जीकरण उपलब्धिमूलक काम भएको पनि बताए।